वान्स अगेन सबलाई सोमन टकमा स्वागत छ। र आजको मेन टपिक भनेको चाहिँ तपाईँको डेनमार्कमा हैन डबल मास्टर गर्न मिल्छ कि नै हैन। धेरैजना कन्फ्युज हुनुहुन्छ जो चाहिँ मास्टर गर्नु भएको छ, जो चाहिँ अब मास्टरमा आउनु भएको छ हैन, अब भिजा चाहिँ एक्सटेन्सन गर्नु पर्यो, अझै डेनमार्कमा बस्नु पर्यो हैन। सो फर्दर स्टडीको लागि चाहिँ डेनमार्कमा चाहिँ डबल मास्टर गर्न मिल्छ कि नै भन्ने कुरा हो हैन। सो आज यही सम्बन्धित कुरामा रहेर चाहिँ हामी छलफल गर्नेछौँ र तपाईलाई पनि केही कुराहरू थाहा हुनेछ र म पनि थाहा हुने प्रोसेसमा छु हैन, रिसर्च गरिरहेको छु। सो अब डबल मास्टर भन्नाले के बुझ्नुपर्छ भने हामी चाहिँ मास्टरमा आएका छौँ या नेपालमा हामी पहिल्यै मास्टर गरिरहेका छौँ र फर्दर स्टडीको लागि चाहे तपाईँ नेपालमा हुनुहुन्छ मास्टर कम्प्लिट गरेर, चाहे तपाईँ चाहिँ डेनमार्क आउनु भएको छ मास्टर गर्नको लागि र भिजा एक्सटेन्सनको लागि फेरि तपाईँ चाहिँ डबल मास्टर गर्नुपर्ने हुनेछ। सो त्यो रिजनमा चाहिँ अब डबल मास्टर चाहिँ गर्न मिल्छ कि नै भन्ने कुरा भयो हैन। अब डेनमार्कको रुल अनुसार के भन्छ भने तपाईँको चाहिँ डबल मास्टर गर्नको लागि डेनमार्कमा तपाईँले गर्न पाउनु हुँदैन भन्ने चाहिँ छँदै छैन हैन। तपाईँले डबल मास्टर गर्नै मिल्दैन भन्ने कुरा चाहिँ हैन, तर चाहिँ प्रायोरिटी कसलाई दिन्छ भने जस्तै डेनमार्कमा पब्लिक युनिभर्सिटीमा डबल मास्टर मैले कुरा गरिरहेको छु है, जस्तै SDU भयो हैन, आल्बर्ग भयो, रोस्किल्ड भयो हैन, त्यसपछि गएर चाहिँ DTU भयो हैन। अब थुप्रै जति पनि पब्लिक युनिभर्सिटी छ त्यसमा चाहिँ डबल मास्टर गर्नको लागि फर्स्ट प्रायोरिटी भनेको चाहिँ जो ब्याचलर सक्नु भएको छ, जो चाहिँ भनौँ न एउटा चाहिँ फ्रेस हुनुहुन्छ, जो चाहिँ मास्टर जोइन गर्नु भएको छैन हैन, जो चाहिँ फ्रेसली चाहिँ ब्याचलर भ्याउने लगतै या थोरै ग्याप भएर चाहिँ फर्स्ट टाइम मास्टरलाई एप्लाई गर्नु भएको छ, त्यस्तो खालको स्टुडेन्ट्सलाई चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ दिन्छ हैन। अनि अर्को सेकेन्ड प्रायोरिटी भनेको चाहिँ तपाईँको डबल मास्टरको लागि जस्तै तपाईँको मास्टर चाहिँ काम लागेन हैन, यो भन्दा फेरि कस्तो हुन्छ एउटा डिस्पेन्सन भन्ने हुन्छ कि डिस्पेन्सनको लागि चाहिँ एप्लाई गर्नुपर्छ। जस्तै तपाईँ अब भनौँ न एज अ भेटनरी डक्टर जस्तो मास्टर गर्नुभएको थियो र तपाईँलाई चाहिँ के भइदियो, लाइक तपाईँ त्यो भैँसीको रौँ हैन, गाईको रौँबाट चाहिँ एलर्जी हुनुभयो र तपाईँले चाहिँ त्यो फिल्डमा कामै गर्न सक्नु हुँदैन हैन। एज अ के भन्छ त, भेटेरियन भन्छ कि भेटनरी के भन्छ हैन नेपाली रिदममा चाहिँ, जस्तै काम गर्न सक्नु भएन। अब तपाईँले के गर्नुपर्छ, जस्तै तपाईँको डिग्री तपाईँलाई काम लागेन नि त, तपाईँले मास्टर त गर्नुभयो तर चाहिँ तपाईँ फिजिकल्ली त्यो प्र्याक्टिकली चाहिँ काम गर्न सक्नु भएन, तपाईँको एलर्जी कामले या तपाईँको कुनै हेल्थ हैन फङ्सन चाहिँ अब बिग्रेको हुनाले हैन। अनि सो त्यो विषयलाई लिएर चाहिँ तपाईँ एउटा डकुमेन्ट चाहिँ गराउनु पर्ने हुन्छ, जस्तै हस्पिटलबाट चाहिँ यो एलर्जी छ, यसले यो गर्न सक्दैन हैन, अनि तपाईँ चाहिँ डिस्पेन्सनको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एन्ड त्यो भनेको चाहिँ मलाई यस्तो छ, मेरो डिग्री हुँदा हुँदा पनि म यो काम गर्न सक्दैन है भनेर चाहिँ तपाईँ फेरि अर्को डिग्रीमा चाहिँ स्विच गर्न या एप्लाई गर्न डबल जस्तै डबल मास्टर गर्न मिल्छ हैन। सेकेन्ड कुरा यो भयो। त्यही भएर अनि जस्तै अर्को कुरा के हुन्छ, सपोज मानौँ तपाईँ आइबिएमा मास्टर गर्दै हुनुहुन्छ, तपाईँ नेल्सबर्गमा मास्टर गर्दै हुनुहुन्छ हैन, किनकि हामीलाई थाहा छ PSW भनेको चाहिँ 6 मन्थको मात्रै हो नि त हाम्रो मास्टर भएपछि हैन, 14 महिनाको कोर्स हुन्छ, 6 मन्थको PSW पछि 20 महिना भिजा हो। सो अब हामी चाहिँ के गर्न सकिन्छ भने जस्तै अब यो चाहिँ भन्नु चाहिँ नपर्ने हो हैन, जस्तै तपाईँ आइबिए नेल्सबर्गमा फेल हुन सक्नुहुन्छ हैन, किनकि तपाईँ मास्टर गरिराख्नु भएको छ नि त, फेल नहुनुहोस् बट एउटा हुन्छ नि तपाईँ मास्टर पढिराख्दा चाहिँ तपाईँ चाहिँ अर्को मास्टरको लागि चाहिँ एप्लाई गर्नुहोस् हैन, किनकि तपाईँको यता मास्टर कम्प्लिट भएको छैन, डबल मास्टर तपाईँलाई देखिँदैन हैन। अनि इनकेस तपाईँ यहाँ चाहिँ फेल हुनुभयो या भनौँ न मास्टरमा फेल हुनुभयो भने तपाईँलाई डिप्लोमाको सर्टिफिकेट दिन्छ कि हुन्छ नि, किनकि मास्टरमा सबै पास हुन्छ भन्ने छैन नि त। सो तपाईँको डिप्लोमाको सर्टिफिकेट लिएर चाहिँ तपाईँ यता SDU यता रोस्किलमा एप्लाई गर्न मिल्छ। फेरि डिप्लोमा भन्दैमा चाहिँ डिप्लोमा पढेर मास्टर जोइन हुने होइन कि तपाईँको ब्याचलर सर्टिफिकेट लगायत तपाईँले डिप्लोमा सर्टिफिकेट पनि सबमिट गर्नुपर्ने हुन्छ हैन, त्यो गर्दा नि भयो। अब रिक्वायरमेन्ट के छ त तपाईँको चाहिँ डबल मास्टरलाई हैन? रिक्वायरमेन्ट जो फ्रेसरले एप्लाई गर्छ हैन, जो चाहिँ ब्याचलर तात्तातै भएको छ या ब्याचलर पढेर चाहिँ ग्यापमा हुनुहुन्छ, जे जे डकुमेन्ट चाहिने हो त्यही नै हो हैन। फर इक्जाम्पल जस्तै एउटा नेसेसरी एकदमै चाहिने रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँको जस्तै टफेल्स, आइल्स हैन, तपाईँको चाहिँ एउटा पब्लिक युनिभर्सिटी डेनमार्कमा चाहिँ रिक्वायरमेन्ट भनेको आइएल्स चाहिँ गर्नुपर्छ है, तपाईँको पिटिई गरेर हुँदैन होइन। आइएल्समा पनि मार्क्स फेरि तपाईँको हुन्छ नि अब 5.5 आएर हुँदैन, एउटा हुन्छ नि जस्तै मास्टरको लागि ओभरअल 6.5 चाहिन्छ, not less than 6 होइन, एउटा हरेक ब्यान्डमा चाहिँ 6 हुनुपर्ने त्यस्तो चाहिँ हुन्छ। जस्तै अब एसटियुमा हेर्नुभयो भने ओभरअल 6.5 not less than कसैले फरक पर्दैन होइन, यसले डजन्ट म्याटर, तर तपाईँको चाहिँ ओभरअल 6.5 हुनु पर्यो। तर त्यही जस्तै आल्बर्ग युनिभर्सिटीमा जानुहुन्छ भने तपाईँको चाहिँ आइएल्समा चाहिँ 6.5 चाहियो, not less than 6 हुन्छ नि। त्यसले चाहिँ लेखेकै छ कि 6 थोरैमा मिनिमम 6 हुनुपर्छ र ओभरअल 6.5। फेरि त्यही रोस्किल्डमा जानु भने रोस्किल्ड युनिभर्सिटीमा त्यसले भन्छ ओभरअल 6.5 हुनु पर्यो, not less देनले फरक पर्दैन, not less देनमा तपाईँको 4 नै किन आओस् होइन, तर चाहिँ तपाईँको ओभरअल 6.5 भए हुन्छ भन्ने कुरा गर्छ। अब कस्तो खालकोले चाहिँ हुन्छ नि अब डबल मास्टरमा चाहिँ एडमिसन गर्न पाउँछ त होइन, अनि कसरी इनरोल हुने होइन। अब मेनली चाहिँ तपाईँको डबल मास्टरको लागि होइन, पब्लिक युनिभर्सिटीमा मास्टरको लागि दुईवटा इन्टेक रहन्छ। एउटा हुन्छ तपाईँको चाहिँ फेब्रुअरी इन्टेक, एउटा चाहिँ तपाईँको सेप्टेम्बर इन्टेक होइन। जुन चाहिँ भनौँ न अब एप्लिकेसन डेडलाइन चाहिँ 3-4 महिना अगाडिबाटै खुला हुन्छ अनि एप्लाई गर्ने। जस्तै अब सेप्टेम्बर इन्टेकको लागि चाहिँ सरी फेब्रुअरी इन्टेकको लागि चाहिँ जस्तै तपाईँको भनौँ न जुलाईबाट सुरु हुन्छ। जस्तै अब तपाईँको फेब्रुअरी इन्टेकको लागि चाहिँ भनौँ न अब डिसेम्बरसम्म टाइम थियो होला मेबी होइन, यस्तै हुन्छ। सो अब तपाईँले गर्नुपर्ने भनेको अर्को कुरा भनेको चाहिँ जस्तै अब सेलेक्सनमा पढ्नु छ भने तपाईँको ब्याचलरमा राम्रो जिपिए भएको राम्रो होइन। जस्तै जिपिएको कुरा गर्ने हो भने 2.8 जिपिए भन्दा माथि आएको राम्रो होइन। भनौँ न जस्तै नेपालको सिनारीमा 4 जिपिए हुन्छ, आउट अफ 4मा चाहिँ 3 जिपिए आएको छ, 3.4 छ होइन, अब 3.5 छ। तपाईँको जति नै जिपिए हाई भइदियो, जति नै तपाईँको आइएल्स रिक्वायरमेन्ट हाई भइदियो, तपाईँको सिलेक्सन हुने चान्स बढी हुन्छ। तपाईँको चाहिँ अब जिपिए चाहिँ 2.8 छ र तपाईँ त अझ डबल मास्टर गर्दै हुनुहुन्छ होइन, या डबल मास्टर गर्नेको मान्छेको चाहिँ 3.4 जिपिए छ भने तपाईँको पब्लिक युनिभर्सिटीमा चाहिँ जसको हाई मार्क्स बढी छ, बढी ऱ्याङ्किङ जसको छ, उसलाई लिने चान्स बढी हुन्छ कि होइन। सो तपाईँलाई चाहिँ एउटा मेन डकुमेन्ट भनेको चाहिँ आइएल्स गर्नु पऱ्यो। अब ब्याचलरको सर्टिफिकेट अभियसली मास्टर पढ्दै हुनुहुन्छ भने ब्याचलरको सर्टिफिकेट हुनै पऱ्यो होइन। ब्याचलरमा मैले भने फर्स्ट डिभिजन भएको राम्रो होइन, जिपिए 2.8 भन्दा माथि भएको चाहिँ एकदमै राम्रो। र अब डकुमेन्ट चाहिँ तपाईँलाई अब हुन्छ नि त, अब नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने अब बुढाबुढी आउने हो भने बुढीको केसमा या बुढाको केसमा डिपेन्डेन्टले चाहिँ केही रिक्वायरमेन्ट हुँदैन होइन, उसको बेसिक एजुकेसन भए पुग्यो। र उसलाई पनि हुन्छ नि तपाईँको चाहिँ के भन्छ त्यसलाई एउटा ब्याङ्क ब्यालेन्स छैन, 16-17 लाख 18 लाख म्याक्सिमम् देखाउँदा हुन्छ, वान डे ब्यालेन्स गर्दा नि भयो होइन, सकेसम्म होल्ड गरेको छ राम्रो। अब त्यही भएर अब इन कन्क्लुजन जाँदाखेरि डबल मास्टर गर्न डेनमार्कमा नमिल्ने होइन, मिल्छ। धेरैजनालाई चाहिँ ए डबल मास्टर चाहिँ गर्न मिल्दैन डेनमार्कमा, घर फर्किनुपर्छ त्यस्तो भन्ने हुँदैन। तर चाहिँ कस्तो हुन्छ भने जुन ब्याचलर गरेर आउनु भएको छ होइन, या जो फ्रेसर छ मास्टर एप्लाई गर्ने, तिनीहरूलाई बढी प्रायोरिटी हुन्छ कि होइन। सो अब किनकि ब्याचलर पढ्ने भएकै मान्छे बढी हुन्छ नि त, त्यही भएर अब हामी डबल मास्टर गर्नेलाई प्रायोरिटी कम दिन्छ होइन। त्यो भनेको भ्याकेन्ट प्लेस हुन्छ नि, जहाँ चाहिँ खाली छ सिट, त्यो सिचुएसनमा मात्रै हामीले चाहिँ एडमिसन पाउने हो होइन। अब अर्को भनेको मैले डिस्पेन्सन भने तपाईँको डिग्री काम लाग्दैन भने त्यसमा चाहिँ तपाईँ एप्लाई गर्न मिल्छ होइन। अनि धेरै साथीहरूको पनि कुरा हुन्छ, दाइ नेल्सबर्गमा ब्याचलर गरेर मास्टर गर्न मिल्छ कि नै भन्ने कुरा हुन्छ होइन। अभियसली मिल्छ, नमिल्ने भन्ने हुँदै हुँदैन होइन। किनकि कस्तो हुन्छ भने तपाईँले चाहिँ ब्याचलर केमा गर्नु भएको छ र मास्टर केमा गर्नुहुन्छ भन्ने फरक हुन्छ कि हुन्छ नि। त्यही ब्याचलर सर्टिफिकेटले अरूलाई मिल्ने अरूलाई नमिल्ने भन्ने रिजन पनि हुन्छ। कस्तो हुन्छ जस्तै इलेक्टिभ मानौँ तपाईँले ब्याचलरमा चाहिँ अब एउटा हुन्छ नि सेमेस्टरमा गर्दा चाहिँ मानौँ फाइनेन्स इलेक्टिभ लिनुभएको छ होइन, एउटा कन्सन्ट्रेसन भनौँ न एउटा मेन सब्जेक्ट छ जस्तै मार्केटिङ लिनुभएको छ भने तपाईँको चाहिँ मास्टर पनि फाइनेन्समा मार्केटिङमा हुनु पऱ्यो कि। यता फाइनेन्स लिनुभएको छ अनि मास्टरमा आएर चाहिँ तपाईँ सिभिल इन्जिनियर पढ्छु भनेर त हुँदैन होइन। एउटा भनौँ न क्राइटेरिया चाहिँ एउटा म्याच हुनु पऱ्यो। सो डबल मास्टर रुल चाहिँ यही नै छ, तपाईँले मजाले डबल मास्टर गर्न मिल्छ होइन। त्यही हो, प्रायोरिटीमा तपाईँ पढ्नुहुन्छ कि नै होइन, भ्याकेन्ट प्लेसमा तपाईँले सिट पाउनुहुन्छ कि नै भन्ने कुरा मात्रै हो। जुन चाहिँ ब्याचलरलाई सजिलो छ त्यति डबल मास्टर जस्तै मास्टर गरेकोले फेरि मास्टर गर्नलाई चाहिँ त्यति सहज चाहिँ हुँदैन, त्यति चाहिँ बुझ्नुपर्छ है त। सो गाइज आजलाई यही डबल मास्टरको कुरा चाहिँ यही भयो। नेक्स्ट टाइम चाहिँ पब्लिक युनिभर्सिटीको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। र यो सबै कुरा चाहिँ मैले जे पनि भनिरहेको छु यो पब्लिक युनिभर्सिटी अन्तर्गत रहँदै हुन्छ नि, यही वरिपरि नै हो। सो डेनमार्कमा चाहिँ बेसिकली 6-7वटा अब 8वटा मेबी होइन पब्लिक युनिभर्सिटीहरू छन्, त्योभन्दा बढी पनि छ होला, तपाईँ रिसर्च गर्न सक्नुहुन्छ। जस्तै एसटियु भयो, रोस्किल्ड भयो, डिटियु भयो, आलबर्ग भयो होइन, कोपेनहेगन बिजनेस समथिङ यस्तै यस्तै छ। सो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। एन्ड प्लिज कोही आउँदै हुनुहुन्छ भने डबल मास्टर कोही एप्लाई गर्दै हुनुहुन्छ भने सेयर पनि गरिदिनुहोस्। एन्ड रोमन टल्क भिडियो चाहिँ हेर्दै बस्नु होला। And keep watching. Thank you so much guys, and thank you for 1000 subscriber also. Bye.